जाने मान्छेहरूको स्किल चाहियो, उनीहरूको क्वालिफिकेसनहरूको रिकग्निसन हुनु पर्यो। तालिम ल्याएको छ, त्यो तालिमलाई त्यो देशले पनि रिकग्नाइज गर्नु पर्यो नि त। नेपालमा तालिम ल्याएको छ, तपाईँ हेभी इक्विपमेन्ट चलाउने, त्यो कुराको मान्यता त्यो देशले दियो, डेस्टिनेसन कन्ट्रीले, मिडल इस्टको कन्ट्रीले, मलेसिया दियो भने बल्ल उसले काम पाउने भयो। त्यो रिकग्निसन कसरी गर्ने, स्किललाई कसरी सर्टिफाइड गर्ने, स्किल उताको र यताको एउटै स्किल हो भन्ने कुरो म्याचिङ गर्ने कामहरूको सन्दर्भमा चाहिँ यो श्रीलङ्काले यसले काम गरिरहेको छ। त्यो बैठकमा पेस हुन्छ प्रोग्रेस रिपोर्ट, त्यहाँ डिसिसन हुनसक्छ केही कुराहरू। अर्को चाहिँ एउटा पोस्टरिङ यो चाहिँ कमिटीमा भन्ने बङ्गलादेश प्री डिपार्चर ओरिएन्टेसन र तपाईँ इम्पावरमेन्ट, कामदार जाने कामदारहरूलाई सही सूचना दिनु पर्यो। त्यो डेस्टिनेसन कन्ट्रीको बारेमा, कामको बारेमा, उनीहरूको तपाईँले उनीहरूले गर्नुपर्ने तपाईँ एक्टिभिटिजको बारेमा, त्यहाँ पालना गर्नुपर्ने तपाईँको सामाजिक व्यवहारको कुराहरूमा, यी सबै कुराहरूमा तपाईँको सही ढङ्गले सूचना दिनुपर्छ। त्यो चाहिँ जानुभन्दा अगाडि दिइने ओरिएन्टेसन, प्री डिपार्चर ओरिएन्टेसन र उनीहरूलाई तपाईँको त्यो देशमा गएर काम गर्दाखेरि के के गर्नुपर्ने कुराहरू इक्विप गरिदिने, इम्पावर गरिदिने कुरा। यस सन्दर्भमा चाहिँ तपाईँको फिलिपिन्सले अध्ययन गरिरहेछ, त्यसको फिलिपिन्सको रिपोर्ट पनि त्यो बैठकमा पेस हुन्छ। विदेश जाने पैसा कमाउने भए रिमिट्यान्सेस छ, त्यो पैसा देशभित्र आउँछ, त्यस कसरी तपाईँ वैधानिक ढङ्गबाट देशभित्र बढीभन्दा बढी रेमिट्यान्सेस ल्याउने भन्ने सन्दर्भमा पाकिस्तानले अध्ययन गरिरहेछ र पाकिस्तानको प्रतिनिधि बसेको बैठकमा पनि रेमिट्यान्सेस कसरी फ्लो गर्न सकिन्छ ती सेन्डिङ कन्ट्रीका देशहरूमा सही ढङ्गले, प्रभावकारी ढङ्गले, चाँडो, सस्तो भन्ने छ। 3% भन्दा कममा पठाउनु कस्ट लाग्नुपर्छ भन्ने मान्यता छ यसको। माइग्रेसनमा को जुन रेमिट्यान्सेसको रिटर्न हो त्यसको कस्ट not more than 3% हुनुपर्छ भन्ने छ। यद्यपि नेपालको 1 point something 2 जस्तो लागेको। यद्यपि जे होस् उसले रेमिट्यान्सेसलाई कसरी तपाईँको सस्तोमा ल्याउने, चाँडो ल्याउने र तपाईँको प्रभावकारी ढङ्गमा तपाईँको परिवार अथवा राज्यमा पुगोस् भन्ने कुरा गर्छ। यसको पाकिस्तानले अध्ययन गरिरहेछ। अर्को यो सबै काम गर्नको लागि तपाईँको कुन कुन देशमा कस्तो कस्तो मार्केट छ, लेबर मार्केट कहाँ कस्तो छ भनेर अध्ययन विश्लेषण गरेर रिपोर्ट ल्याउने गरी चाहिँ थाइल्यान्डले काम गरिरहेछ। यी पाँचवटा कमिटीहरूले अहिले काम गरिरहेछन्। ती पाँचवटै कमिटीको प्रस्तुतिकरण हुन्छ त्यहाँ र त्यो विषयमा तपाईँको उपयुक्त सिफारिस आयो, केही गर्नुपर्ने देखियो भने एसओएमबाट सिफारिस हुन्छ र मिनिस्ट्रियलमा गएर चाहिँ डिसिजन प्रक्रिया पुग्छ।